नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्ध जीवनी भाग 5, बुद्धको धर्म प्रचार, लेखक बुद्धदास भिक्षु। सम्यक सम्बुद्धलाई आफ्नो मनोवाञ्छित ज्ञान पाएकोमा बडो सन्तोष लाग्यो। तसर्थ उहाँ बोधि मण्डपमै आनन्दमग्न भई बस्नुभयो। यो आनन्द क्लेशसँग युद्ध गर्दाको अनेक असह्य दुःखहरूबाट मुक्त हुनाले पाइएको हो। यहाँबाट उहाँ एक नजिकको बट वृक्षमुनि बस्न जानुभयो। त्यहाँ एकजना ब्राह्मण आइपुगे। उनले शिष्टाचारपूर्वक सन्चो सुविस्ता सोधिसकेपछि फेरि सोधे, भो गौतम, यथार्थमा कस्तोलाई ब्राह्मण भनिन्छ, कसलाई घरानिया भनी भन्नु पर्छ? भगवान बुद्धलाई भो भगवान अथवा भो शास्ता भनेर पुकार्नुको सट्टा सो ब्राह्मणले गौरवहीन ढङ्गले नाम गोत्रद्वारा सम्बोधन गरेको भए पनि उहाँ रिसाउनु भएन। सोधेको कुराको सोझै जवाब दिनुभयो। यो जवाब त्रिपिटकमा श्लोकबद्ध पाइन्छ। त्यसको यथार्थ भाव यस्तो छ। सबै पाप बगाइसकेकोलाई ब्राह्मण भनिन्छ। त्यस्तै अहङ्कार त्याग्ने, संयमी, मल रहित ज्ञानी तथा ब्रह्मचारीलाई घरानिया भनिन्छ। तर त्यस्ताले संसारिकहरूले झैँ व्यवहार गर्दैनन्। अनि त्यो ब्राह्मण श्रमण गौतम हाम्रा मनका कुरा जान्दछन्, श्रमण गौतम हाम्रा मनका कुरा जान्दछन् भनी भटभटाउँदै गयो। केही दिनपछि भगवान बुद्ध अचपाल वृक्षमुनि बस्नुहुँदा दुईजना व्यापारीहरू त्यतातिर आइपुगे। उनीहरूले उहाँलाई शान्त तथा सन्तुष्ट भई बस्नुभएको देखे अनि उनीहरूले गौरव तथा श्रद्धापूर्वक उहाँलाई सत्तु र महदान दिए। उनीहरू उहाँका सुन्दर लक्षण एवं अर्तीबाट अति प्रभावित भए। उनीहरूले आफूलाई अनुयायीको रूपमा स्वीकार गर्न बुद्धसँग अनुरोध गरे। तिनीहरू बुद्ध र धर्मको शरण गए। यसै कारणले ती तपुस्स र भल्लिक दुई व्यापारी दाजुभाइहरू सम्यक सम्बुद्धका प्रथम गृहस्थ श्रावकहरू भए। त्यहाँ इच्छाअनुसार बसिसक्नु भएपछि बुद्धले भावी कार्यहरूको सम्बन्धमा विचार गर्नुभयो। प्रथमतः कल्पना गर्नुभयो, मैले पाएको ज्ञान अति गम्भीर छ, यी स्वार्थी जनताले बुझ्न गाह्रो पर्छ। तर पछि उहाँले आफ्नो महाकरुणा तथा प्रज्ञाद्वारा देख्नुभयो, क्लेश तथा स्वार्थी भाव थोरै मात्र हुने मुमुक्षुहरूले धर्मलाई बुझ्नेछन्। जस्तै कमल फुलहरूमा सूर्यको किरणसम्म पाएपछि पानीभन्दा माथि उम्रेर फुल फुल्ने छन्। तसर्थ मैले यो उत्तम ज्ञानलाई आफैमा मात्र राखी छोड्नु ठिक छैन, धर्म प्रचार गर्नु आवश्यक छ। अनि बुद्धले चिन्तन गर्नुभयो, सर्वप्रथम कसलाई उपदेश दिनु बेस होला, कसले यो धर्मलाई बुझ्ला? आला र तपस्वी जेहेन्दार चलाख र थोरै मात्र क्लेश भएका हुन्, अरूलाई भन्दा उनलाई पहिले निगाह राख्नु असल होला। उहाँले उनी दिवंगत भइसकेको कुरो थाहा पाउनुभयो। त्यसपछि उद्धक रामपुत्र तपस्वीलाई सम्झी हेर्दा थाहा पाउनुभयो उनी पनि दिवंगत भइसके। अन्तमा भगवान बुद्धले पञ्च भद्रवर्गीयहरूलाई सम्झाउनुभयो। उनीहरू ऋषिपतन मृगदाया वनमा बसेका थिए। त्यसो हुनाले बुद्धले उतैतिर पाइला चाल्नुभयो। बुद्ध क्रमशः चारिका गर्दै ऋषिपतन मृगदाया वनमा पुग्नुभयो। पञ्चभद्रवर्गीयहरूले उहाँलाई टाढैबाट देखेर आपसमा सल्लाह गरे, लौ साथी हो, भिक्षु सिद्धार्थ यतैतिर आउँदैछन्। उनी लोभी लालची हुन्, तपस्या भङ्ग भएका हुन्, आरामसँग बस्न पल्केका हुन्। हामी उनलाई स्वागत अभिवादन गर्न जाने छैनौँ, पात्र चिवर पनि लिन जाने छैनौँ। उनी यहाँ आएमा एउटा आसन मात्र दिनेछौँ, चाहेमा बस्लान्, नचाहेमा उभिएर नै बसुन्। यस्तो तपबाट भ्रष्टलाई को स्वागत गर्न जाला र? तर अन्तमा बुद्ध नजिक आइपुग्नुहुँदा पञ्चभद्रवर्गीयहरू पहिले सल्लाह गरे जस्तो गरी रहन सकेनन्। उनीहरूलाई लाग्यो बुद्धमा केही अपूर्व विशेषता, शोभा तथा उच्च भाव छ, महानताको लक्षण झल्किन्छ। त्यसो हुनाले उनीहरूको मनमा आफैलाई बिर्सिने गरी उत्सुकता जाग्यो। आपसका प्रतिज्ञा पनि बिर्से। कोही उहाँलाई स्वागत गर्न हत्तर पत्तर अगाडि बढे, कोहीले अभिवादन गरे उहाँबाट पात्र चिवर मागेर बोकी ल्याए, कोहीले बुद्धलाई योग्य हुने गरी आसन तयार गरे, त्यस्तै कोहीले पानी ल्याई उहाँको पाउ धोइदिए। भगवान बुद्ध आउनुभई तयार पारिएको आसनमा बस्नुभयो अनि भन्नुभयो, भिक्षुहरू हो, मैले अमृत धर्म पाइसकेको छु, त्यो तिमीहरूलाई बताउने छु, म तिमीहरूलाई बाटो देखाउने छु। यदि त्यसलाई तिमीहरूले सुन्यौ, मन लगायौ र भने अनुसार आचरण गर्यौ भने धेरै समय नबित्दै आफैले बुझ्नेछौ। अर्को जन्म पर्खेर बस्नु पर्दैन, यही जन्ममा फल पाउनेछौ। मैले बोलेको वचनका सत्यता अहिले तुरुन्तै देख्नेछौ। त्यस्तै जन्म मरणको दुःखबाट मुक्त अवस्थामा पुग्नेछौ। भगवान बुद्धले यस्तो भन्नुहुँदा पञ्चभद्रवर्गीयहरूले मानेनन्, किनभने पहिले ज्ञान पाउनका लागि उहाँले घोर तपस्या गर्नुभएको तिनीहरूले देखेका थिए, तर पछि छोड्नुभयो। अब आएर अमृत धर्म पाएको छु भन्नुहुन्छ। त्यस्तो हुनाले ती पञ्चभद्रवर्गीयहरूले स्वीकार नगरेका हुन्। यस विषयमा बुद्धसँग उनीहरूले खुब जवाब सवाल गरे। बुद्धले भन्नुभयो, ठिकसँग सुन, के मैले पहिले यस्तो कुरो तिमीहरूलाई भनेको छु र? जन्म मरणबाट मुक्त हुने ज्ञान पाएँ भनी भनेको छु र? अनि मात्र तिनीहरूले बुद्धको उपदेश सुन्नमा मन लगाए। अनि शास्ता अर्थात् बुद्धले पञ्चभद्रवर्गीय भिक्षुहरूलाई सबभन्दा पहिले धम्मचक्क पवत्तन सुत्तको उपदेश दिनुभयो। सर्वप्रथम कौडिन्यको धर्मप्रति श्रद्धा जाग्यो। उनले बिन्ती गरेपछि बुद्धले उपसम्पदा अर्थात् पूर्ण भिक्षुत्व प्रदान गर्नुभयो। बुद्ध त्यहाँ दुईजना भिक्षु भिक्षाटन जानुहुँदा तीनजनालाई, त्यस्तै तीनजना भिक्षु भिक्षाटन जानुहुँदा दुईजनालाई धर्मोपदेश दिनुहुन्थ्यो। उनीहरू बुद्धका अनन्त लक्षण सुत्तको उपदेश सुनेर सबैजना अरहन्त भए, क्लेश नभएका भए। उहाँहरू बुद्धका प्रथम 5 शिष्यहरू हुनुभयो। भगवान बुद्ध ऋषिपतनमै बस्नुहुँदा वाराणसी सहरमा एकजना यस नामको युवक बस्दथे। उनी अनेक विलासिताका साधनहरूले घेराई बस्ने गरे पनि गृहस्थीमा उनको मन लाग्दैनथ्यो। एक दिन उनी घरबाट निस्की बुद्ध कहाँ आइपुगे। उनी बुद्धका उपदेश सुनेर प्रव्रजित भए। पिता हुनेले खोज्दै आई बुद्धसँग आफ्नो पुत्र यसको बारेमा सोधे। बुद्धका धर्मदेशना सुनेर उनी पनि आफ्नो पुत्र भिक्षु भएकोमा सन्तुष्ट भए। आफू त्रिरत्नका उपासक भएको कुरो बुद्धलाई बिन्ती चढाएर बुद्ध प्रमुख सबै भिक्षुहरूलाई भोलिको भोजनको निमन्त्रणा दिई सो सेठ फर्के। पछि यसका चारजना घनिष्ठ मित्रहरू पनि बुद्ध शासनमा भिक्षु बन्न आए।
यस्तै अझ यसका 50 जना साथीहरू पनि बुद्ध शासनमा भिक्षु बन्न आए। यी सबैजना उच्च घरानियाहरू थिए। बुद्धका नीति निर्देशन अन्तर्गत रही यिनीहरू धेरै समय नबित्दै अरहन्त फल लाभी भए। भगवान बुद्धका शासनमा प्रव्रजित भई अरहत भएकाहरू चाँडै नै 60 जना पुगे। अनि बुद्धले भन्नुभयो, भिक्षुहरू हो, म दैवीय तथा मानुषिक सम्पूर्ण बन्धनबाट मुक्त भएँ, त्यस्तै तिमीहरू पनि मुक्त छौ। असङ्ख्य मानिसहरूलाई हित तथा सुख पुर्याउने कुराको प्रचार गर्न जाऊ। दुईजना एउटै बाटोबाट नजाऊ। आदि मध्य र अन्तमा उपकारक धर्मको प्रचार गर। परिशुद्ध तथा परिपूर्ण जीवन बिताउने तरिका बताऊ। यो लोकमा थोरै मात्र क्लेश हुनेहरू पनि छन्, उनीहरूले नै धर्मका कुरा सुनेर बुझ्नेछन्। धर्म प्रचारका लागि म आफै पनि उरुबेला सेना निगममा जाँदैछु। उरुबेलामा त्यसबेला 1000 जटिल सन्यासीहरू बस्दथे। उनीहरूका नेतृत्व काश्यप गोत्रका 3 दाजुभाइहरूले गर्दथे। बुद्धले उनीहरूका विश्वासहरू छोडाउनु भई आफूले पाएको नयाँ ज्ञानका कुरा बुझाइदिनु भयो। यसले उनीहरू साह्रै खुसी भए, बुद्धका शिष्य बने। उनीहरूका 1000 शिष्य सन्यासीहरू पनि बुद्धका शिष्य भए। नाइके तथा अनुयायीहरू सबैजना अरहत भए। तदनन्तर भगवान बुद्ध पहिले राजा बिम्बिसारलाई वचन दिई राख्नुभएको पुरा गर्न राजगृह नगरमा जानुभयो। उहाँ आफ्ना शिष्य मण्डलीका साथ त्यहाँ यष्ठिवन अर्थात् ताल रुखहरूको घारीमा बस्नुभयो। उहाँले त्यहाँ पनि करुणापूर्वक धर्मदेशना गर्नुभयो। अन्तमा राजा बिम्बिसार आफै पनि आई धर्मदेशना सुन्नुभयो। धर्म बुझेपछि राजा प्रमुख ठूलो जनसमूहले आफूहरू बुद्धका अनुयायी भएको घोषणा गरे। अनि बिम्बिसार राजाले भगवान बुद्धलाई बिन्ती गर्नुभयो, भन्ते, म युवराज छँदा राज्याभिषेक पाउने बाहेक सम्यक सम्बुद्ध हुनुभएका आर्य पुद्गलको दर्शन गर्न र उहाँको धर्मदेशना पनि सुन्न पाऊँ भन्ने इच्छा थियो। अब मेरा सबै इच्छा पूर्ण भइसकेका छन्, तसर्थ म बुद्ध धर्म र सङ्घका शरणमा पर्दछु। अनि भोलिपल्ट राजाले आफ्नो बेलुवन अर्थात् बाँसको घारी बुद्ध प्रमुख भिक्षुसँग बस्नको लागि प्रदान गर्नुभयो। यही बेलुवन बुद्ध धर्मको पहिलो विहार मानिन्छ। भगवान बुद्ध तथा भिक्षु सङ्घ त्यही नै बस्नुभयो। एक दिन बिहानै भगवान बुद्ध भिक्षाटनका लागि बेलुवन विहारबाट निस्की राजगृह नगरतिर जानुभएको थियो। उहाँले घाटमा एकजना युवकलाई देख्नुभयो। ऊ भर्खर नदीमा डुब्की लगाई नुहाई उक्लेको थियो। उसको सारा जिउ पानीले भिजेको थियो। अनि उसले छवटै दिशातिर हेरेर निहुरी निहुरी प्रणाम गर्यो। छवटा दिशा भनेको पूर्व, पश्चिम, उत्तर, दक्षिण तथा माथि र तल हुन्। त्यसपछि उसले हरेक दिशामा अक्षता छर्यो। भगवान बुद्धले उनीसँग किन यसरी प्रणाम गरेको हो भनी सोध्नुभयो। त्यो युवकले जवाब दियो, भो भगवान, मेरा पिताले मरणासन्न कालमा मलाई नाना दिशा नमस्कार गर्नु तथा माथिका देवताहरूदेखि तलका पिशाचसम्मलाई पनि खुसी राखी तिनबाट हुने भयबाट बच्नुपर्छ भनेर गएका थिए। पिताको त्यो वचनलाई मानेर दिशा नमस्कार गरिरहेको हुँ। अनि भगवानले भन्नुभयो, तिमीले आफ्ना पिताको अन्तिम वचनलाई शिरोपर गरिआएको असल कुरो हो, तर तिमीले गरेको ढङ्ग तिम्रो पिताको आशय मुताबिक भएन। भगवान बुद्धले भन्नुभयो, तिम्रो पिताले पूर्व दिशा नमस्कार गर्नुपर्छ भनेको मतलब तिमीलाई जन्माई हुर्काउने मातापिताको आदर सम्मान तथा सेवा गर भनेको हो। दक्षिण दिशालाई नमस्कार गर्नुको अर्थ तिमीलाई ज्ञान गुणका कुरा सिकाउने गुरु आचार्यहरूलाई मान गर भनेको हो। पश्चिम दिशालाई नमस्कार गर्नुको अर्थ सन्तान तथा पत्नीको पालन पोषण गर भनेको हो। उत्तर दिशा नमस्कार गर्नुको मतलब इष्टमित्र तथा आफन्तहरूप्रति असल व्यवहार गर भनेको हो। माथिल्लो दिशा नमस्कार गर्नु भनेको मतलब भिक्षु, गुरु आदिलाई दान दक्षिणा र पूजा मान गर भनेको हो। तलतिरको दिशा नमस्कार गर्नुको मतलब नोकर चाकर आदि आफ्ना मातहतमा रहेका व्यक्तिहरूको सुख सुविधाको ख्याल गर्नु हो। साथै पृथ्वीमा रहेका साना भन्दा साना प्राणीहरूका बाँच्नु तथा आजीविकाको अधिकारलाई स्वीकार गर भनेको हो। तिम्रा पिताले यस्तो आशय लिई विभिन्न दिशा नमस्कार गर भनी भनेका हुन्। विभिन्न दिशाबाट आउने भय अन्तरायबाट रक्षा गर भनेको मतलब यी सबै कुराहरूको राम्ररी पालना गरी आफ्नो निन्दा हुनबाट बचिरह भनेको हो। त्यसपछि भगवान बुद्धले उनलाई अनेक कुराहरू सिकाउनु भयो, जस्तै हिंसा, चोरी, व्यभिचार, झुटो बोल्नु, मद्यपान आदिबाट अलग भई मेहनती हुनु, सम्पत्तिको सदुपयोग गर्नु, आफू एक्लैले मात्र मोजमज्जा नगर्नु, त्यस्तै आम्दानी भन्दा बढी खर्च नगर्नु, आम्दानी भएकोलाई चार भाग गरी दैनिक खर्च, काम धन्दा, दान धर्म तथा भय विपत्तिका बेलामा खर्च चलाउन एक एक भाग राख्नु पर्छ आदि। यी उपदेशहरू सुनेर सो सिंगाल नामक युवक भगवान बुद्धको शरणमा गयो। यी सबै उपदेशहरू निगालोवाद सुत्तमा बयान गरिएको छ। भगवान बुद्ध राजगृहमा बस्नु भएको थियो। त्यस बेला त्यसको नजिकै सञ्जय नामक एकजना परिव्राजक पनि बस्दथे। उनका 200 शिष्यहरू थिए। तीमध्ये उपतिस्स तथा कोलित नामका दुईजना अति बुद्धिमान शिष्यहरू आचार्यको ज्ञानबाट सन्तुष्ट नभई माथिल्लो तथा गम्भीर अमृत धर्मको खोजी गरी हिँडेका थिए। यी दुईजना बीच घनिष्ठ मित्रता थियो। यिनीहरूले आपसमा प्रतिज्ञा गरेका थिए, जसले पहिले अमृत धर्म पाउला उसले आफ्नो साथीलाई तुरुन्त बताउनु पर्छ। एक दिन बिहान उपतिष्यले राजगृहमा भिक्षाटन गरिरहनु भएका असज्जित भिक्षुलाई देखे अनि उनी सो भिक्षुको सोमतिलो, सुकिलो, शान्त तथा नरम व्यवहारदेखि प्रभावित भए। उक्त भिक्षु बस्दा, उभिँदा, हिँड्दा तथा भिक्षा ग्रहण गर्दाको ढङ्ग बडो आकर्षक थियो। जति नजिक गयो उति नै आश्चर्य लाग्यो, किनभने उक्त प्रव्रजितको मुहार सुख र सन्तोषले भरिएको, संयमले भरिएको थियो। उपतिस्स मनमा नै कल्पना गर्न थाले, यिनी प्रव्रजित पक्कै पनि ज्ञानी हुनु पर्दछ। कमसेकम ज्ञानीका चेला त अवश्य होलान्। यिनका आचार्यको उपदेश के होला, मैले पत्ता लगाउनु पर्यो। उपतिस्सले सोचे, यसरी भिक्षाटनमा लागेको बेलामा सोध्न उचित छैन। तसर्थ अलि पर पर रही उनलाई पछ्याउँदै गई। मौका पाएपछि उपतिस्सले अगाडि बढेर उहाँसँग परिचय गरे अनि सोधे, भन्ते, हजुरका शारीरिक क्रियाकलापहरू शान्त छन्, मुहार चम्किलो छ। म साँच्चीकै थाहा पाउन चाहन्छु, हजुरका गुरु को हुनुहुन्छ? हजुर कसका उपदेशबाट प्रभावित भई घरबार तथा आफन्तहरू छोडेर यो नियममा बस्नुभएको हो? हजुरका गुरुको नाम के हो? उहाँको शिक्षा कस्तो हो?
अश्वजित भिक्षुले प्रसन्न मुद्रा लिएर जवाब दिनुभयो, हे सज्जन, मेरा गुरु राजपाट छोडेर सम्बोधि पाउनुभएका शाक्यवंशीय महाश्रमण हुनुहुन्छ। म उहाँको अनुगमन गरी घरबार छोडी भिक्षु भएको हुँ। उहाँ तथागत सम्यक सम्बुद्ध हुनुहुन्छ। म उहाँकै शिक्षा तथा अर्ती बुद्धि अनुरूप आचरण गर्दछु। उपतिष्यले सोचे, कहिलेकाहीँ यस्तै प्रव्रजितबाट नै अमृत धर्म थाहा पाउन सकिन्छ। तसर्थ तुरुन्तै सोधिहाले, भो आदरणीय ज्यू, उहाँले बताउनु भएको शिक्षा कस्तो हो? हजुरका गुरु के सिकाउनु हुन्छ? म यसबारे थाहा पाउन साह्रै उत्सुक छु। अश्वजित भिक्षुले सोमतिलोपूर्वक जवाब दिनुभयो, मैले भर्खर मात्र दीक्षा लिएको छु। मैले भगवान बुद्धका शिक्षा र ज्ञान हासिल गर्न थालेको तथा धर्म विनयमा बसेको धेरै दिन भएको छैन। त्यसो हुनाले उहाँका शिक्षा बारेमा म तपाईलाई विस्तृत रूपमा व्याख्या गर्न सक्दिनँ। अनि उपतिष्यले भने, धेरै सुनेर के हुन्छ र, मुख्य कुरो संक्षिप्त भए पनि बताउनुहोस्। अनि उक्त भिक्षुले यसरी बताउनुभयो, जुन वस्तु उत्पन्न भएका हुन् तथागतले ती सबैका हेतु बताउनुहुन्छ, त्यस्तै त्यसको निरोध पनि बताउनुहुन्छ। उहाँ महाश्रमणको सिद्धान्त यही हो। उपतिष्यलाई यो कुरा सुनिरहेको अवस्थामा नै धर्मको स्पष्ट ज्ञान भयो। उहाँको मनमा निश्चय भयो, उत्पन्न भएका सबै कुरा नाशवान हुन्। अनि उपतिष्यले भने, यदि यो सत्य कुरो हजुरले आफ्ना गुरुबाट सुन्नुभएको भए उहाँ पक्कै पनि मृत्युबाट मुक्त अवस्था पाइसकेका हुनुपर्दछ, जुन मानव जातिमा पहिले कहिले देखिएका छैनन्। यति भनिसकेपछि अश्वजित भिक्षुलाई धन्यवाद ज्ञापन गरे। भगवान बुद्ध विहार गरिरहनु भएको स्थान सोधेर आफूले पाएको ज्ञान आफ्ना साथी कोलितलाई बताउन उहाँसँग बिदाबाजी भई हिँडे। अब उपतिष्यका मुहार धर्मकथा बताउने अश्वजित भिक्षुको जस्तै नै चम्किलो तथा सन्तुष्ट भयो। उपतिष्य आइरहेको कोलितले टाढेबाट देखे। उनले साथीको मुहार देखेर नै अनुमान लगाए, उनमा केही ठुलो परिवर्तन आएको छ। त्यस्तो हुनाले सोधे, हे मित्र, किन तपाईँका मुहार निर्मल तथा तेजिलो छ? तपाईले अमृत धर्म पाउनुभयो कि के हो? उपतिष्यले जवाब दिए, हो, मैले अमृत धर्म पाएको छु। कोलितले विस्मयका साथ हत्तर पत्तर सोधे, के अमृत धर्म पायौ रे? अनि उपतिष्यले आफ्ना प्रिय मित्र कोलितलाई त्यो ज्ञान भिक्षुले बताएको कुरा सुनाए। कोलितले पनि धर्मलाई तुरुन्तै बुझे। अमृत धर्म भनेको कुनै वस्तुको रूपमा रहेको छैन। रूप, शब्द, गन्ध, रस, स्पर्श तथा अनेक विचार तथा कल्पनाहरूमा पनि छैन। यो अमृत धर्म सृष्टि भएको होइन, त्यो हुनाले नाश पनि हुँदैन। अन्तमा ती दुवैजना साथीहरू सोझै भगवान कहाँ गएर भिक्षु बनाइदिन हुन प्रार्थना गरे। पछि दुवैजना अरहत भए। धेरै ज्ञान र बुद्धि भएका हुनाले भगवान बुद्धले पछि ती दुवैजनालाई अग्रश्रावक बनाउनुभयो। भगवान बुद्ध राजगृह नगरमा बस्नुहुँदा माघ पूर्णिमाका दिन बेलुवनाराममा श्रावकहरूको एउटा ठुलो सभा भयो। यो सभामा 1250 जना अरहत भिक्षुहरू सामेल भएका थिए। उहाँहरू नाना दिशामा धर्म प्रचारार्थ जानुभई आ आफ्ना कार्य प्रगति सुनाउन आएका थिए। यसको लागि कुनै पूर्व योजना थिएन। यस्तो अचानक हुने भेला दुर्लभ हुन्छ। यसले भगवान बुद्ध सहित अरहत भिक्षुहरूलाई अति सन्तुष्टि मिलेको थियो। भगवान बुद्धले यो सभा श्रावकहरूलाई उपदेश दिन तथा नियम आचरणमा लगाउनका लागि उचित ठान्नुभयो। त्यसैले उहाँले धर्मका कुरो संक्षिप्तमा उपदेश दिनुभयो, जुनमा मूल तीनवटा कुराहरू छन्। ती हुन् कुनै पाप नगर्नु, असल कर्म गर्नु, चित्तलाई क्लेशहरूबाट मुक्त तथा शुद्ध राख्नु। यो भेलाका मुख्य चार विशेषताहरू छन्। 1. भेला भएका सबै भिक्षुहरू अरहत हुनुहुन्थ्यो। 2. उहाँहरू सबैजना यही भिक्षु अर्थात् भगवान बुद्धबाट सोझै भिक्षुत्व पाउनुभएकाहरू थिए। 3. उहाँहरू कुनै पूर्व योजना बिना नै भगवान बुद्धको दर्शन गर्न एकै समयमा आइपुग्नु भएका थिए। 4. भगवान बुद्धले दिनुभएको यो उपदेशलाई ओवाद पातिमोक्ख भनिन्छ। यसको मतलब त्यो दिनको मूल उपदेश भनिएको हो। त्यसो हुनाले आजसम्म पनि माघ पूर्णिमालाई विभिन्न विधि र पूजाआजाका साथ आयोजना गरी मनाइन्छ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्ध जीवनी भाग 5 बुद्धको धर्म प्रचार यहीँ समाप्त हुन्छ। साधु, साधु, साधु।